4 लाख रुपियाँ तपाईँ प्रत्येक धुरको घरमा चाहिँ श्वेता खड्काले दिन्छु भनेर चाहिँ कुरा निकाल्नु भयो। अहिले तिर्ने बेलामा चाहिँ हामी ऋण तिर्नु परेको कारणले गर्दा।
नमस्ते दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ भेनस नेपाल। तपाईँको साथमा छु म मनोज। पछिल्लो समय यता माझी गाउँ बस्तीबारे श्वेता खड्का र माझी गाउँ समुदाय बीच विभिन्न नकारात्मक आलोचनाहरू भइरहेको छ। सामाजिक सञ्जालमा यी दुई गाउँवासी र श्वेता खड्का बीच खास के हो त भन्ने कुराहरू सम्पूर्ण नेपाली देशवासीलाई क्वेसन बनेको छ। तपाईहरूलाई म अब भिडियो सरसर्ती अघि बढाउन गइरहेको छु, भिडियो अन्त्यसम्म हेरिदिनुहोला। पछिल्लो केही समय यता सिन्धुपाल्चोकमा भइरहेको माझी बस्तीको विषयलाई लिएर नायिका श्वेता खड्काको एकदमै नकारात्मक टीका टिप्पणीहरू भइरहेका छन्। केही वर्ष अघि 2074 जेठ 15 गते श्वेता खड्का फाउन्डेसन मार्फत सुरु गरिएको माझी बस्ती निर्माण कार्य अहिलेसम्म पूर्ण रूपमा सम्पन्न भएको छैन र कार्य सम्पन्न नभई श्वेता खड्काले यी कार्यबाट हात झिकिन् र गाउँलेलाई ऋणमा डुबाई भन्ने केही नकारात्मक अभिव्यक्तिहरू आइरहेका छन्। यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ? यसरी आफूमाथि विभिन्न टीका टिप्पणी आएपछि श्वेता खड्काले यो विषयमा केही प्रतिक्रिया दिएकी छन्। उनले आफ्नो फेसबुक मार्फत लामो स्ट्याटस लेखी उनले माझी गाउँबारे सबै कुरा खुलाएकी छन्। श्वेता खड्का फाउन्डेसन मार्फत निर्माण भएको माझी बस्ती निर्माणको बारेमा र अहिले जुन आफूमाथि नकारात्मक अभिव्यक्तिहरू आइरहेको के कारणले हो त र किन हो त भन्ने कुराहरू खुलाइरहेकी छन्। श्वेता खड्काले माझी बस्ती बारेमा यथार्थ र भ्रम शीर्षक राखेर लामो स्ट्याटस लेखेकी छन्। अहिलेका केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र श्वेता श्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेता माझी बस्तीबाट हात झिकिन शीर्षकका ती भ्रामक समाचारसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु स्पष्ट पार्न चाहन्छु भनेर लेखेकी छन् श्वेता खड्काले। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त म प्रशस्त धनी नै थिएँ। थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले क्षतिविक्षत भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले घचघच्याइरहेको थियो मलाई। यसकै परिणामस्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न ब्याङ्किङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले गर्दा आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगिसकेको छ। भूकम्पले भत्ताभुङ्ग बनाएको उदास र उदेक लाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले।
आफ्नो स्वरूप धारणा गरिसक्दाको अन्तिम अवस्थामा आएर श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचार आउनु आफैमा रहस्यमय छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्तीभित्रका केही व्यक्तिलाई क्यामेरा अगाडि उभ्याएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्न हाम्रो संस्कार नै हो। 53 घरधुरीभित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेरा अगाडि उभ्याएर मलाई दोषी साबित गर्न खोजिने गरेको सत्यलाई मैले बुझेको छु। माझी बस्तीभित्रै रहेर पनि बस्ती निर्माणको कार्य असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवाई युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेलाई मेहनतको पसिना चुहाउँदै गर्दा इँटाको एउटा टुक्रा समेत नबोक्ने दुई चार व्यक्तिहरूलाई छानी छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई अड्काउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। अन्तिममा श्वेता खड्काले भन्छिन्, बन्दै गरेको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने मेरो जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हात झिकी भन्नेहरूलाई म एउटै मात्र सन्देश प्रवाह गर्न चाहन्छु, जब म मेरो सास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कमा हट्ने छैन। मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको अगानमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस् भन्ने उनको अन्तिम इच्छा राख्दै उनले स्ट्याटस अन्त्य गरेकी छन्।